गर्नुभएको नम्बर उठेन, तर मलाई चाहिँ रिस उठिसक्यो। अहिले कहाँ जान्छन् यो घरका मान्छेहरू? एकछिन घरमा बस्न सक्दैनन् बा। जुलुस जान बानी परिसकेकाहरू गयो होला नि नारा लगाउन, जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद। होइन, कतिचोटि लोकतन्त्र, कतिचोटि प्रजातन्त्र, को तन्त्र देश खोक्रो बनाइसके। भयभरका युवाहरू सब विदेश लागिसके। अब देश चलाउन झुसे लट्ठी टेकेर देशको झन्डा परिवर्तन गर्न खोजेर देश परिवर्तन हुन्छ? मान्छेको सोच परिवर्तन गर्नुपर्छ, सोच। खुल्ला हृदय लिएर सबैलाई समेट्न सक्नुपर्छ, होइन त गोपालजी? अब त मलाई कसैको टेन्सन छैन। Now I'm in London. कहाँ रुपियाँ कहाँ पाउन्ड, सुन्दा पनि क्या मिठो साउन्ड।
चार दिन लगाउन राउन, त्यसपछि न त असार न साउन। गधाले चाहिँ जोतिनुपर्छ न बाउन।
काजी।
गोपालजी, तपाईँले मलाई के भनिरहेको जस्तो लाग्छ हो?
होइन होइन,
र मलाई कस्तो मलाई फिल भइरहेको, तपाईँले के भनिरहेको लाग्छ?
भ्रम हो, भ्रम।
भ्रम।
बोसको पो रहेछ। Good morning boss.
Morning boss.
Boss, ऊ चाहिँ सुरेश नेपालबाट मास्टर गर्न आएर रहेछ।
सफलताको शुभकामना। आशा छ यो घरबाट तिमीले धेरै कुरा सिक्नेछौ। गाह्रो नमान, तर सजिलो पनि छैन। यो घरमा तिमी स्वतन्त्र छौ, तर नियमलाई नाघ्न खोजे सजाय पनि भोग्नु। गोपालले आजसम्म सम्पूर्ण नियमको पालन गरेको छ, यसैले ऊ यो घरमा टिकिरहेको छ। केही दिनमै सुरेशले एउटा पत्र पाउनेछ। उसले त्यो पत्रमा उल्लेखित कुराहरूलाई पालन गर्नुपर्नेछ, अन्यथा के हुनेछ त्यो समयले बताउनेछ।
Thank you boss.
कस्तो अगाडि बसिरहेछ यार, पैसा तिरेर बस्नु छ, नियम पालन गर्नुपर्ने। यो घरमा बसेर छैन यार।
त्यस्तो होइन सुरेश। मिस्टर सुरेश, सुरेश ल हेर यो मान्छे त अहिलेसम्म सुतिरहेको रहेछ। सुरेश, सुरेश, ए सुरेश, सुत बाबु सुत, उठेपछि दुःख पाउँछ। यहाँ चाहिँ तिम्रो लेटर।
के कहाँबाट फेरि नेपालबाट त पक्का आएन होला यो। लन्डनमा फेरि चिनेको कोही छैन, फेरि मेरो चिनेको भने त्यो एउटा जिपाल हो। कसको आएछ त बिहान बिहानै टेन्सन आएछ त। लागिरहेछ टेन्ट, त्यसको मात्रै घर छ यहाँ, आजै चलिदिन्छु। त्यसको म नोकर हो र जे जे भन्यो त्यही मान्नलाई।
ओ कता जानु लागि त
मन छैन यार। है म त जान्ला यार, म घरमा एकछिन बस्नु छैन।
यतिकै लामो कटोरा जान्छौ?
ए घरको भाडा पनि तिर्नु छ यार, नाना थरीको रुल्स पनि फलो गर्नु रे। नेपालमा त भन्थे यो नेपालको कानुन दैवले जानुन्, तर यो लन्डनमा कसले जान्ने यार, नोकर भएर बस्न सकिँदैन नि यार।
होइन, कता हिँडेको, कसकोमा हिँडेको? यो देशमा तिम्रो ससुरा छन् कि माउले छन् उठाएर टाउकोमा राख्नलाई? साथी, नाकमाथि झिँगा बसेको ठिक हुन्छ, रिस होइन यार। बस बस यार, तिमी के बस्नको लागि ल्याएको छैनौ त्यो भाँडो? ठन्डा दिमागले सोच, टाइम लगाएर सोच। मलाई एउटा कुरा भन त, तिमी कति लाख ऋण बोकेर यो देशमा आएको? अनि हर्केको घर अगाडि 5 तलाको घर कसले बनाइदिन्छ? मैले? काम चाहिएन काम? त्यसैले हामीलाई काम दिलाउने एउटै मात्र मान्छे छ, बोस। यस बोस। अनि बोसले भनेको कुराहरूलाई फलो गर। नाकमाथिको रिसलाई क्यारम बोर्डको गोटी ठानेर हिर्काइदेऊ। त्यसैले साथी, समय खेर नफाल, ल उठ जाउँ, सब कुरा मिलिहाल्छ नि यार। छोक्रा तैँले गराउँछ कसले गरे फोन फेरि?
पारीको डाँडामा लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म।
अरे बोसको? हेलो बोस। हजुर, यस बोस। बोस एकछिन एकछिन एकछिन, फेरि एकचोटि फेरि भन्नु, मैले राम्रोसँग बुझिनँ, फेरि एकचोटि भन्नुहोस्।
सुरेशलाई पहिलो दिनको कार्य सुचारू रूपले सम्पन्न गरेकोमा धन्यवाद सुरेश।
Yes boss,
आशा गरेको छु बाँकी दिनका कार्यहरू पनि यति नै मेहनत र लगनले गर्नेछ।
ओके,
तर यसमा गोपाल, तिमीले पटक्कै सहयोग गर्ने छैन।
thank you boss, no problem.
फेरि के
के होइन के होइन, फेसबुक छ ल, हाँस एकचोटि।
छ नि यार, फेसबुक नहुने यार।